ल सबैलाई आजको मेडिटेसन सेसनमा स्वागत छ। अब मेडिटेसन बस्न अगाडि अलिकति हामीलाई पृष्ठभूमि केही न केही कुराहरू गरिसकेपछि ध्यानमा प्रवेश गर्नलाई भर्खरै काम गरेर आएको अनि त्यो बिचमा एउटा लिङ्क जस्तो काम हुन्छ, त्यसैले केही केही कुराहरू गर्ने गरिरहेछौँ। अब प्रायः हामीलाई ध्यान किन बसिरहेछौँ भन्ने पक्कै पनि मनमा लागिरहेको होला। कसै कसैले आफैले विवेचना पनि गर्नुभयो होला, कहीँ कहीँ सुन्नु पनि भएको होला, पढ्नु पनि भएको होला, ध्यान किन गर्नु पर्यो भनेर। हामीले हाम्रो जुन शरीरभित्र एउटा मानसिक तत्त्व जसलाई मन भन्छ, त्यो मन छ भन्ने कुरा हामी सबैले अनुभव गरेका हुन्छौँ, तर देखेको त छैन होइन, मनलाई हेर्ने सक्ने अवस्था त छैन। तर पनि जति पनि हामी जीवित प्राणीहरू छौँ भनौँ न, हामीसँग एउटा कन्सियसनेस भन्ने हुन्छ। मर्दाखेरि चाहिँ त्यो कन्सियसनेस बाहिर निक्लिन्छ, अब कहाँ जान्छ भन्ने कुरा त खोजकै विषय छ। वैज्ञानिकहरूले पनि त्यसको खोजहरू गर्ने प्रयासहरू गरे, तर त्यो बाहिरको खोजले भन्दा नि भित्रको खोजले पत्ता लगाउने चिज रहेछ। तर हामी जो पनि अहिले बोलिरहेछौँ, हेरिरहेछौँ, सुनिरहेछौँ, देखिरहेछौँ, यो सबको प्रमाण के हो भने हामीसँग भित्र मन छ, एवेरनेस। आँखाले हेर्नलाई आँखा मात्र भएर हेर्ने होइन, भित्र मन पनि आँखासँग सम्बन्धित भएरै त्यसपछि बल्ल देख्ने हो। कान भएर मात्र सुन्ने होइन, कानमा मन सँगै आयो भने बल्ल हामी सुन्छौँ। यो त हामीले प्रमाणित रूपमा हामी आफै व्यवहारमा पनि हेर्न सक्छौँ। धेरै मानिसहरू बोलिरहेको हुन्छ, मिक्स बोलीमा आफूलाई जुन चाहिँ बोली सुन्न मन लागेको हुन्छ त्यो चाहिँ हामी सुनिरहेको हुन्छौँ, तर जुन सुन्न नखोजेकाहरू चाहिँ हामी त्यसलाई इग्नोर गरेर वास्ता नगरिरहेको हुन्छौँ। भनेको मतलब के हो भने हाम्रो मन जुन बोली जुन कुरा सुन्नमा मन छ त्यतातिर चाहिँ ध्यान गरेर हामी हाम्रो मनले त्यसलाई कानसहित भएर सुन्नलाई मद्दत गरेर हुन्छ भने जुन चिज हामीले सुन्न मन लागेको छैन, जतातिर ध्यान छैन, त्यो चाहिँ हामी आवाज चाहिँ आइरहेछ तर हामी सुनिरहेको हुँदैनौँ। त्यसको मतलब के हो भने हाम्रो मनले चाह्यो भने बल्ल कानले सुन्छ, मनले चाह्यो भने बल्ल आँखाले देख्छ, मनले चाह्यो भने नै सबै चिजहरू हुन सक्छ। त्यसैले मनको अस्तित्व छ भन्ने कुरा हामी यसरी इन्डाइरेक्टली बुझ्न सक्छौँ। अब त्यो मन विभिन्न प्रकारका हुन सक्छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। भनेको मतलब के हो भने मन राम्रो मन, असल मन, राम्रो विचार आइरहेको मन पनि त्यहाँ हुन्छ, कहिलेकाहीँ नराम्रो विचार आइरहेको पनि मन चाहिँ हुन्छ। अब राम्रो र नराम्रो दुई किसिमको मन हुने भयो। अब हामीले सेक्सपियरको चाहिँ एक्जाम्पल पहिला हामी दिने गरेका छौँ। सेक्सपियरले के भन्नुभएको रहेछ भने एउटा रुमभित्र चाहिँ यदि फोहोरहरू सडे गडेका गनाउने चिजहरू राखेका छौँ भने त्यो कोठामा बस्दाखेरि हामी गनाएर त्यो बस्नै नसक्ने हुन्छ, चाँडै बाहिर निक्ल्यौँ भन्ने हामीलाई हुन्छ। त्यस्तै गरेर हाम्रो भित्रको मन यदि कलुषित छ अथवा अशुद्ध छ, फोहोर छ, मन फोहोर हुनु भनेको के हो भन्दाखेरि मनमा चाहिँ जस्तै रिस होइन, लोभहरू हुने, बदला भाव, ईर्ष्याका भावहरू भित्र धेरै यो नकारात्मक चिजहरू त्यहाँ बढी भयो भने हाम्रो मन चाहिँ फोहोरले ग्रसित छ। त्यो भएपछि हामीलाई आनन्द नआउने कि हाम्रो जीवन, हाम्रो दिनचर्या आफूले यसो हेऱ्यो भने मलाई भित्रबाट रमाइलै भइरहेको छैन, मलाई बोझिलो भइरहेछ, स्ट्रेस भइरहेछ, टेन्सन भइरहेछ, गाह्रो भइरहेछ, निन्द्रा लागिरहेको छैन। यी सारा चिजहरू चाहिँ के हुन्छ, मन यदि शान्त छैन, शुद्ध छैन भने त्यस्तो हुन्छ। भने त्यही मन फेरि शुद्ध मन भइदियो भने, सकारात्मक मन भइदियो भने, होइन, हेल्पफुल, सबैको राम्रो चिताउने, राम्रो बाटोमा हिँडेको मन बनाउन सक्यो भने फेरि शान्त महसुस भइरहेछ, आनन्द हामीलाई महसुस भइरहेको हुन्छ, जिउनुमा रमाइलो, आहा कति रमाइलो भन्ने त्यो फिलिङ्स चाहिँ आइरहेको हुन्छ, किन भित्र त्यो मन शुद्ध भएर। त्यसैले ध्यान बस्नुको एउटा प्रमुख कारण भनेको मनको अशुद्धतालाई निकाल्ने र मनमा शुद्धता थप्ने। अब चार किसिमको उपाय बताएको छ क्या हामीले कसरी हाम्रो मनलाई शुद्ध बनाउन सक्छौँ।
एउटा के भन्छ भने हामीसँग भएको अशुद्धतालाई निकाल्नुपर्छ, अर्को चाहिँ हामीसँग भएको शुद्धतालाई निरन्तर कायम गर्नु, अझ वृद्धि गर्नुपर्छ। यो दुईटा भयो है। आफूसँग भएको अशुद्ध छ भने निकाल्ने, शुद्ध छ भने त्यसलाई निरन्तर कायम गर्ने। र अर्को एउटा हुँदो रहेछ, म बाहेक अरूसँग भएका यदि नराम्रा चिज गुणहरू छन् जुन आफूसँग छैन भने त्यो आफूमा नआओस् भनेर सचेत हुनुपर्छ हामी। भने अर्को आफूसँग नभएको तर अरूसँग भएको राम्रो गुणहरू छ भने त्यस्तो गुणहरू आफूमा पनि समावेश गर्ने प्रयास गर्नुपर्छ भनेर भन्छ। यो के हो त भन्दाखेरि इम्प्योर चिजलाई निकाल्ने, प्योर चिजलाई चाहिँ बढाउँदै लाने। त्यसरी गर्न सक्यो भने हामीलाई जीवनमा चाहिँ एउटा शान्ति अनुभव, सन्तोष, आनन्दको अनुभूति हुँदो रहेछ। हामी स्ट्रेसबाट पनि रिलिफ हुन्छौँ। त्यो चिजको लागि अब विभिन्न उपायहरूमध्ये सबभन्दा सजिलो उपाय भनेको चाहिँ ध्यान। किन ध्यानले चाहिँ सिधै मनसँग सम्बन्धित काम गर्छ कि। अरू अरू पनि उपाय छ, जस्तै हाम्रो मनमा रिस बढी उठ्छ भने त्यो रिसलाई हटाउनुको लागि हामीले त्यो रिसको उल्टो हुन्छ जुनलाई हामी करुणा भन्छौँ कि। रिस नआउनको लागि आफूमा राम्रो गुण सञ्चार गर्ने प्रयास गर्दै रिसलाई घटाउन मिल्छ भन्ने उपायहरू छ। जस्तै आफूलाई लोभ लाग्यो बढी, हामीलाई लोभ बढी हुन्छ, यो भए हुन्छ त्यो भए हुन्छ भन्यो भने लोभ भएकाहरूले दान दिनु भन्छ कि। दान दिनु भनेको आफूसँग भएको चाहिने चिज अरूलाई दिने हो। लोभ भनेको आफूसँग नभएको अरूसँग भएको लिने इच्छा हो। भनेपछि यसलाई एन्टिडोट के, जस्तै आगो बल्या छ भने पानीले आगोलाई निभाउने भने जस्तै हामीलाई यदि लोभ छ भने दान गर। त्यस्तो त्यस्तो बाह्य उपायहरू पनि छ जसले हाम्रो मनलाई शुद्ध बनाउँछ। तर त्यो चिजहरू चाहिँ बिस्तारै त्यसले इन्डाइरेक्टली काम गर्छ, तर ध्यानले के गर्छ भने डाइरेक्टली काम गर्छ। भनेको मतलब हामी केही काम गर्न पर्यो भने अब आजकल नेपालको सिनारीमा होइन, ठुल्ठुलो नेताहरूलाई तल्लो तल्लो आफ्नो साथीहरू कन्ट्याक्टमा भएकोहरूलाई भनेर उहाँ कहाँ कुरा पुर्याइदिनुहोस् न, मेरो काम बनाइदिनुहोस् भनेर भन्नु, त्यो तह तह गरेर बल्ल पछि गएर काम हुन्छ कि हुँदैन थाहा छैन। तर सिधै अब मूल मान्छेसँगै आफ्नो कन्ट्याक्ट छ भने उहाँसँगै कुरा गरेर आफ्नो काम ठ्याक्कै बन्छ नि। त्यसरी ध्यानले चाहिँ सिधै मनसँगै काम गर्छ र मनलाई शुद्ध बनाउने काम गर्छ। त्यसले यो चाहिँ सहज उपाय हो भनिन्छ। फेरि ध्यान गर्नलाई फेरि यस्तो सहज छ कि अरू चिज के पनि चाहिँदैन क्या। अरू अरू चिज हामीलाई आनन्द लिनु पर्यो भने, खेल्नु पर्यो भने साथी चाहियो होइन, जे गर्नलाई पनि अरू हामीलाई नजिक केही न केहीको आवश्यकता पर्छ, चिज वस्तु या व्यक्तिहरूको। तर ध्यान भन्ने चिज एउटा यस्तो चिज रहेछ कि जुन चाहिँ अरू कोही पनि चाहिँदैन, आफू एक्लै छ तर पनि मस्त भइरहेको हुन्छ। आफू एक्लैमा आफू भित्रै जाने हो। अरू अरू चिजहरूमा हामी बाहिर बाहिर जान्छौँ, तर ध्यानमा चाहिँ भित्र जान्छौँ र भित्र गएर सिधै त्यो मनलाई नै हेर्दै, मनलाई नै वाच गर्दै आज अलिकति मनसँग सम्बन्धित भएर अभ्यास गरौँला। पहिला पहिला गरेको ध्यानभन्दा अलिकति केही न केही गहिराइमा जाने प्रयास गरौँला। एउटा दुईवटा चिज थप आज राख्छु, तपाईँहरूले हेर्नुहोला। पहिला चाहिँ हामी मनलाई नै प्रयोग गरेर आफ्नो श्वास प्रश्वासलाई हेर्नेछौँ, जसलाई हामी माइन्डफुलनेस टुवार्ड्स the breathing भनेर आनापान ध्यान भनेर गरिरहेछौँ। त्यो हामी केही समय गरौँला। त्यसपछि मनले हामी सेकेन्ड स्टेपमा गएर हाम्रो शरीरमा कस्तो किसिमको फिलिङ्सहरू आइरहेछ, फिलिङ्स आइरहेको हुन्छ नि, जस्तै तीन किसिमको फिलिङ्स हुन्छ क्या। या त हामीलाई सुख अनुभूति अथवा आनन्दको अनुभूति, यो राम्रो छ, मलाई मनपर्ने छ भन्ने किसिमको आइरहेको हुन्छ, या त यो मलाई मन नपर्ने, यो दुःख दिने किसिमको अथवा मलाई नरमाइलो भाव आइरहेछ, फिलिङ्स आइरहेछ भन्ने हुन्छ। र तेस्रो पनि हुनसक्छ, त्यसमा चाहिँ हामी न मलाई राम्रो लागिरहेछ न मलाई नराम्रो लागिरहेछ, न्युट्रल, त्यो तीन किसिमको फिलिङ्सहरू आइरहेको हुन्छ। त्यो कहाँ आउँछ भन्दाखेरि हाम्रो शरीरभरिमा आइरहेछ। अहिले पनि तपाईँहरूले ख्याल गर्नुभयो भने हामी इन्ट्रोभर्ट मेडिटेसन गरेर भित्र जाने हो, भित्र जाँदाखेरि हरेक पार्ट पार्टमा त्यो तिनवटा मध्ये एउटा न एउटा फिलिङ्स चाहिँ भइरहेको हुन्छ हामीलाई। जस्तै टाउकोमा हामी ध्यान दियौँ भने पनि टाउको गरौँ भइरहेछ, भारी भइरहेछ भने त दुःख जस्तो फिल भयो नि त। र त्यही नै फेरि लाइट फिल भइरहेछ अनि अलिकति सजिलो जस्तो आनन्दको अनुभूति भइरहेछ भने त्यो पोजिटिभ टाइपको फिलिङ्स भयो। र कहिलेकाहीँ न यो सुख अनुभूति हो न दुःख अनुभूति हो, के पनि होइन, यो त जस्ट न्युट्रल टाइपको त्यस्तो पनि हुन्छ कि। त्यो हरेक पार्टमा हुन्छ, ह्यान्ड होइन, लेग, अब यो तपाईँको फिङ्गर्सहरूमा जहाँ जहाँ गयो होल बडीमा हाम्रो मनलाई नै प्रयोग गरेर त्यहाँ भएको फिलिङ्सलाई हामी हेर्न सक्छौँ। त्यो एउटा गहिराइमा आज जाने प्रयास गरौँला है मेडिटेसनमा। त्यसपछि थर्डमा एउटा हामी मेडिटेसनको यस्तो आज प्र्याक्टिकल गरौँ कि हामीसँग जुन मन छ भने नि, त्यो मन चाहिँ एकदमै चलायमान छ कि चञ्चल छ, ट्याक्क एक ठाउँमा बस्दैन हो, कि पास्टमा जान्छ कि फ्युचरमा जान्छ, प्रेजेन्टमा चाहिँ रेयरली बस्छ, बिरलै बस्छ। तर हामी त्यसमा इन्टरभेन्सन नगर्ने। मेडिटेसन भनेको एउटा के हो त, के भइरहेछ त्यो हेर्ने, अब्जर्भ मात्र गर्ने क्या, आफूले म्यानिपुलेट नगर्ने। म्यानिपुलेट नगरिकन हामी थर्ड स्टेजमा के गर्छौँ, हाम्रो माइन्डमा के कुरा खेलिरहेछ भनेर ठ्याक्कै हेर्छौँ। जस्तै हामी यहाँ ध्यान बस्न बसिरहेछौँ नि, बाहिर कोही आउँछ भने उहाँहरूले ए यहाँ ध्यान बसिरहेहरू रहेछन् भनेर हेरेर जान्छ, न उहाँहरूलाई लिनु छ न उहाँहरूलाई दिनु छ, जस्ट अब्जर्भ गरेर जान्छ नि उहाँहरूले, थर्ड पर्सन भएर। त्यस्तै हामी हाम्रो मनमा आएको कुरा, हाम्रो मनमा जुन कुरा खेलेको हुन्छ त्यसलाई जस्ट हामी अब्जर्भ मात्र गरौँ, हेरौँ के आउँछ। मलाई जे आउँछ डाक्टर बिन्टालाई अर्कै आउन सक्छ, तपाईँलाई अर्कै आउन सक्छ, भूमि श्रेष्ठलाई अर्कै आउन सक्छ, हरिजीको अर्कै, सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। किनभने हामी आफ्नो विभिन्न धरातलबाट आएका छौँ, विभिन्न कामबाट आएका छौँ, विभिन्न ठाउँमा जानुपर्ने छ भने हामीलाई केही न केही त्यहाँ मनमा कुरा खेल्छ। जुन कुरा खेल्छ त्यसलाई के गर्ने भन्दाखेरि हेर्ने मात्र, बढाउने पनि होइन घटाउने पनि होइन, हेरिराख्नु भयो भने के हुन्छ भन्दाखेरि हेर्दा हेर्दै त्यो फेरि डिसएपियर हुन्छ क्या। हेर्दा हेर्दै मनमा केही कुरा खेल्यो भने त्यो कन्टिन्यू भएर नन इन्डिङ भएर जाँदैन कि, हेरी मात्र राख्यो भने चाहिँ त्यो एक क्षण आउँछ जहाँ चाहिँ त्यो टुङ्गिन्छ। तर आफै फेरि बढाउन थाल्यो भने, आफै कुराहरू फेरि थप्न थाल्यो भने, यस्तो नभइदिए भए हुन्थ्यो, मैले यस्तो गर्नु परे भए हुन्थ्यो भने त त्यो सकिँदै सकिँदैन। तर के भयो, कस्तो मनमा, अब जस्तै भनौँ न, हिजो तपाईँ कुनै ठाउँमा जानुभएको तपाईँलाई ध्यान बस्दा बस्दै देखियो। हामी ध्यान बस्दाखेरि हिजो मन कहाँ गयो, हिजोको एउटा घटनामा गयो भने हिजो के भयो भनेर हेर्ने मात्र के, यस्तो नभए भए हुन्थ्यो पनि नभन्ने, यस्तो भए भए हुन्थ्यो पनि नभन्ने, यस्तो भयो भने हेर्दा हेर्दै त्यो हराउँछ, फेरि अर्को कुरा मनमा आउन थाल्छ। त्यो मनमा माइन्डमा आएको कुरालाई पनि हेर्छौँ र यति हेर्दाखेरिमा हामीलाई के थाहा भइसकेको हुन्छ भन्दाखेरि सबै चिजहरू चाहिँ अस्थायी रहेछन् भन्ने थाहा हुन्छ। अस्थायी भनेको मतलब केही पनि चिज सधैँ लास्टिङ छैन क्या, इम्पर्मानेन्स भन्छ। हेर्नुहोस्, एउटा कुरा मनमा खेल्यो त्यही मात्र बसिरहेको छैन कि त्यो हराउँछ, फेरि अर्को कुरा आउँछ त्यो पनि हराउँछ। भनेपछि यो एउटा चाहिँ हामीलाई बोध हुन्छ कि कुनै पनि चिज सधैँ नरहने रहेछ, यो परिवर्तनशील स्वभावको चेन्जको स्टेटमा भएको। त्यसैले के भनिन्छ भने संसारमा एउटै मात्र चिज पर्मानेन्ट छ अरे, त्यो भनेको इम्पर्मानेन्स हो अरे। न त के पनि चिज पर्मानेन्ट छैन, सबै चेन्जको स्टेटमा छ, सबै चेन्जको स्टेटमा छ। त्यो चाहिँ हामी आफ्नै मेडिटेसनमा हामी आफै हेर्नेछौँ। अब यो ज्ञानको पनि तिनवटा तह हुन्छ हेर्नुहोस्। एउटा कुरा अरूले भनेर अथवा पढेर जान्ने, दोस्रो कुरा अरूले पढेर अथवा अरूले भनेर अथवा आफूले पढेर जानेको कुरा हो कि होइन भनेर चिन्तन गर्ने, विचार गर्ने। प्रायः मान्छेहरू के हुन्छ भन्दाखेरि यो फर्स्ट टाइपकै हुन्छ कि कसैले भनिदियो भने ऊ विश्वास गरिहाल्छ, तर त्यो सधैँ सत्य हुनुपर्छ भन्ने छैन, होइन। अब गुलियो पनि तपाईँको तितौरा हुनसक्छ, अमिलो पनि हुनसक्छ। साथीले खायो यो अमिलो छ भनेर खुवाउन ल्यायो, आफूले नखाएसम्म त त्यो गुलियो हो कि अमिलो हो थाहा छैन नि त, साथीले भनेको आधारमा विश्वास गर्ने मात्र हो। अब चिन्तन गरिन्छ होला, त्यसमा चिनीको पनि अलिअलि बाहिर देखियो भने यो गुलियै हुनुपर्छ भन्ने चिन्तन त भयो हाम्रो, त्यो अलिकति एक लेभल माथिको हाम्रो ज्ञान भयो। तर त्योभन्दा माथिको ज्ञान के हुँदो रहेछ, आफूले नै खाएर टेस्ट गरेपछि यस्तो रहेछ भनेर बुझ्छौँ नि। त्यसैले हामीले जति पनि अहिले कुरा गरेका छौँ यो कुरामा मात्र सीमित भयो भने यो ठुलो कुरा भएन, यो चाँडै नै फेड आउट हुन्छ। तर आफै मेडिटेसनमै बसेर हेऱ्यो र आफूले देख्यो भने चाहिँ त्यो पक्का हामीलाई हुन्छ र त्यो लङ लास्टिङ हुन्छ, हामीलाई दृढ हुन्छ, शङ्का रहित स्टेटमा हामी पुग्छौँ। त्यसैले प्र्याक्टिकल ज्ञान यो ध्यान हो, यो चाहिँ जस्ट कुराकानी मात्र होइन कि यो चाहिँ प्र्याक्टिकली नै हामी बुझ्छौँ।
मेडिटेसनबाट मनलाई प्रेजेन्टमा मात्र ल्याउन सकिन्न सर, त्यस्तो जस्तै पास्टको कुराहरू पनि खेल्छ, फ्युचरमा पनि कुराहरू खेल्छ, तर प्रेजेन्टमै रमाउने त्यस्तो हुन्न, त्यसो गर्न सकिन्छ कि सकिँदैन?
ध्यान बस्दै जानुभयो, तपाईँले भन्नुभएकै इफेक्टको लागि वास्तवमा मेडिटेसन बस्ने हो, त्यो चाहिँ इफेक्ट हो है। अब हामी जुन मेडिटेसन बस्दै गयौँ भने जति जति मेडिटेसन हाम्रो दृढ हुँदै जान्छ अथवा हामी मेडिटेसनमा स्ट्रङली भित्र जाँदै गयो भने मान्छे चाहिँ इक्विलिब्रियममा आउँछ क्या, बिचमा बस्न आउँछ, भने मतलब प्रेजेन्टमा जिउन सक्छ कि, फ्लक्चुएसन चाहिँ कम हुन थाल्छ पास्ट र फ्युचर। मैले एकजना भेटेको थिएँ लगभग 25-30 वर्ष अगाडि होला, यो विपसना ध्यान बस्ने एकजना दाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ टेकुको हुनुहुन्थ्यो। अनि मलाई भेट्दाखेरि उहाँ धेरै मेडिटेसन प्र्याक्टिस गर्ने, घरको पनि याद हुँदैन, केही पनि याद हुँदैन कि उहाँले जहाँ छ त्यहीँ मात्र हुन्छु भनेर उहाँले भन्नुभएको थियो, जहाँ म छु त्यहीँ नै हुन्छु। वास्तवमा यो इन्लाइटेन भनेको पनि एउटा के रहेछ भने प्रेजेन्ट बाहेक पास्ट र फ्युचर एक्जिस्ट नभएको अवस्था रहेछ क्या। भनेपछि त्यो चाहिँ इफेक्ट भयो। भनौँ न, हामी 3 वर्ष अप्थाल्मिक एसिस्टेन्ट पढिरहेछ, 4 वर्ष अप्टोमेट्री क्लासहरू पढिरहेछ, फाइनली पास भएर जाने डिग्री भने जस्तै तपाईँले भनेको हो। तर त्यसको लागि के गर्यो त 3 वर्ष पढ्नु पऱ्यो, 4 वर्ष पढ्नु पऱ्यो, रेजिडेन्सी 3 वर्ष गर्नु पऱ्यो, बल्ल त्यो डिग्री पाइन्छ नि। सो हामी मेडिटेसन बस्ने अभ्यास गर्दै गर्दै गयो भने फाइनल इफेक्ट चाहिँ त्यही हो। अनि जति मान्छे चाहिँ पर्फेक्सन भइसकेको मान्छे हुन्छ त्यति नै फ्लक्चुएसन कम हुन्छ क्या। टक्क रोक्यो भने चाहिँ त्यो पनि एकछिन रोक्ने चाहिँ हाम्रो पनि हुन्छ, त्यसलाई नै कन्टिन्यू गर्दै जानु भनेको चाहिँ त्यो इन्लाइटेन भएको स्टेटको प्रमाण रहेछ क्या। इभन स्लिप स्टेटमा पनि आफ्नो, जस्तै हामी सुत्दाखेरि त कहिले पनि तपाईँ हामीले ख्याल गर्नुभएको छ, हामी निन्द्रा लाग्दाखेरि आफ्नो सपनालाई कन्ट्रोल गर्न सक्छ सक्दैन होइन? कतिलाई यहाँ सपना नै नरहेको जस्तो हुनसक्छ, किनभने सपना देखेको फेजमा उठेन भने चाहिँ सपना त्यो बिर्सिहाल्छ। पहिला पहिला एभ्री 1.5 आवर्समा त हाम्रो स्लिप प्याटर्न चेन्ज भइरहेको हुन्छ, अनि हामीले सपना देख्छौँ, फेरि अर्को स्टेजको स्लिपमा जान्छ, अनि फेरि अर्को राउन्डमा जान्छ। त्यसरी हुँदा बिहान उठ्दाखेरिको चाहिँ हामी सपना देखिरहेको हुन्छौँ, त्यो पनि सम्झ्यो भने एकछिनलाई याद हुन्छ, त्यसपछि त्यो पनि बिर्सिन्छ होइन। तर यो मेडिटेसन बस्ने मान्छेहरूको चाहिँ यो स्लिप पनि आफ्नो कन्ट्रोलमा हुन सक्दो रहेछ कि हुँदा हुँदा त्यति चाहिँ पछि गएर इक्विलिब्रियम आफ्नो यही स्टेटमा, प्रेजेन्ट स्टेटमा बस्न सक्ने अवस्थामा पुग्ने रहेछ। भनेपछि त्यो इफेक्ट फ्युचरमा आउला भनेर हामी भन्न सक्छौँ। वास्तवमा मेडिटेसन भनेको अक्रिया रहेछ क्या, के पनि नगर्नु भनेको मेडिटेसन रहेछ। प्रायः हामी केही न केही केही न केही गरेर हुन्छौँ, के पनि गरेन भने स्पोन्टेनियस मेडिटेसनमा जाँदो रहेछ। खाली अवस्था क्या, खाली अवस्थामा पुग्नलाई हामी प्रयास गर्ने हो।
मेडिटेसन गर्नुको लागि सबभन्दा पर्फेक्ट टाइम कुन हुन्छ सर? बिहानमा, साँझमा अथवा
मेडिटेसन गर्नु र मेडिटेसन लाग्नुमा चाहिँ फरक छ है। फेरि मेडिटेसन लाग्ने अवस्था भनेको चाहिँ सुतेर उठ्नासाथ अथवा सुत्न अगाडि, ठ्याक्कै सुत्ने अगाडि।
सुत्नुभन्दा अगाडि गऱ्यो भने पनि त्यो इफेक्टिभ भयो।
त्यो किन इफेक्टिभ हुने भन्दाखेरि ध्यान भनेको चाहिँ हाम्रो अहिले कन्सियसनेसको चारवटा स्टेट छ। एउटा कन्सियस हुन्छ, एउटा सबकन्सियस हुन्छ, एउटा अनकन्सियस हुन्छ, एउटा सुपर कन्सियस भन्ने हुन्छ क्या। चारवटा स्टेटमा अहिले चाहिँ हामी कन्सियस स्टेटमा छौँ भनौँ न। सुत्ने भनेको अनकन्सियसमा जाने हो र बिचमा चाहिँ सबकन्सियस भन्ने हुन्छ क्या। र ध्यान हुने भनेको चाहिँ सबकन्सियस लेभलमा, ध्यान चाहिँ सबकन्सियस लेभलमा हुन्छ र ध्यानमा एकदम गहिरेर बस्न सक्यो भने चाहिँ सुपर कन्सियसमा कनेक्सन हुन्छ। त्यसैले स्लिपबाट कन्सियसमा आउनेको बिचमा भनेको चाहिँ सबकन्सियस स्टेटमा जान सजिलो टाइम भयो नि। त्यसैले निन्द्रा खुल्न साथ मेडिटेसनमा ठ्याक्क लाग्यो बस्यो भने चाहिँ मेडिटेसन चाहिँ लाग्ने सम्भावना धेरै हुन्छ। र सुत्न अगाडि पनि हामी कन्सियसबाट अनकन्सियसमा जान अगाडि सबकन्सियस भएरै पास हुने भएको हुनाले त्यो सुत्न अगाडि ध्यान बसेको चाहिँ इफेक्टिभ। र अर्को इफेक्टिभ किन त्यो बेला हुन्छ भन्दाखेरि बिहानको समय र साँझको समय डिस्ट्र्याक्सन कम हुन्छ क्या। अहिले तपाईँ हामीले हेर्नु यहाँ प्लेनको आवाज या बाहिरको धेरै हामीसँग धेरैजनासँग कम्युनिकेट गरिसकेका छौँ नि त, त्यसले गर्दा हाम्रो मन एकैचोटि मेडिटेटिभ स्टेटमा जान गाह्रो हुन्छ। भर्खरको बिरामी हेरेर आएछ, भर्खर कोसँग हामी कराएर आएछौँ, भर्खर कसले हामीलाई गाली गरिरहेछ, भर्खर हामीलाई त्यो चिजले गर्दा हामी तर बिहान उठ्न साथ भन्यो भने कसैसँग हामी कम्युनिकेसन गरिरहेको छौँ, इभन आँखाले पनि कसैले हेरेको छैनौँ, इभन कानले पनि केही शब्द सुनिरहेको छैनौँ, इभन नाकले पनि कोही स्मेल त्यहाँ चिजहरू आइरहेको छैन, केही खाएको पनि छैन। भनेपछि फाइभ सेन्स भनेको चाहिँ एउटा डिस्ट्र्याक्सन, मेडिटेसनको डिस्ट्र्याक्सन चाहिँ हामीसँग भएको पञ्च इन्द्रिय भन्छ नि, त्यो फाइभ सेन्सले डिस्टर्ब गर्छ। तर बिहान उठ्न साथ त फाइभ सेन्स युज भएकै हुँदैन, र सुत्ने बेलामा पनि 5 सेन्स लगभग क्लोज गरेको अवस्थामा गएको हुन्छ। त्यो स्टेपमा चाहिँ मेडिटेसनमा भित्र जानलाई चाहिँ सहयोग चाहिँ हुन्छ। त्यसै अब त्यस्तो किसिमको गहिराइको मेडिटेसन पनि हामीले एक्सपेक्ट गरेको होइन। अब हस्पिटलमा हामी जुन मेडिटेसन गरिरहेको छौँ, यसले हामी के खोजिरहेको छौँ भन्दाखेरि लङ मेडिटेसनको पनि कुरा हामीलाई अहिले धेरै त्यसरी पनि नसोचौँ। 5-10 मिनट्स लेजर टाइममा आफूलाई स्ट्रेस भइरहेछ, बिरामी हेर्दा हेर्दा अब त अनलाइन सिजन, बिरामी यति आएको छ आएको छ, टाउको दुखिसक्यो, त्यो बेलामा 2 मिनट 3 मिनट यसो आँखा चिम्लेर आफ्नो श्वास प्रश्वास हेर्दै आफ्नो मनलाई एकछिन क्लिन गरेर फेरि रिइनर्जाइज भएर काम गर्नेको लागि अहिले सर्ट टर्म गोल भनौँ न, सर्ट टर्म अहिले तुरन्तै हामीले चाहेको, तर लङ टर्ममा त अब यसको इफेक्टहरू धेरैवटा छन्, धेरै चिजहरू गर्न सकिन्छ। अब ध्यानको लागि चाहिँ हामी तयार हौँ। ध्यान बस्नलाई सजिलोसँग बस्ने पोस्चर हो, बसिरहेछौँ होइन। पछाडिको स्पाइनलाई चाहिँ हामी स्ट्रेट, ढाड चाहिँ स्ट्रेट राख्छौँ। त्यसपछि आफ्नो मोबाइलहरू छ भने साइलेन्ट मोडमा राख्न सक्नुहुन्छ होइन। मुख बन्द गरेर नाकले सास फेर्ने हो। सिधा अगाडि हेर्नुहोस्। अब हातलाई चाहिँ यो मेडिटेसन पोस्चरमा यसरी क्रस गरेर यसरी राख्न सक्नुहुन्छ। लेफ्ट ह्यान्ड तल भयो, राइट ह्यान्ड माथि भयो, यसरी थमले यसरी क्याच गर्यो होइन। त्यसपछि आफ्नो काखमा ट्याक्क राख्यो। सिधा अगाडि हेरौँ। अब अलिकति टाउको निहुर्यौँ। दुवै आँखाले आफ्नै नाकको टुप्पोमा हेरौँ। आँखा धमिलो हुन थाल्छ, बिस्तारै आँखा चिम्ल्यौँ। अब आफ्नो ध्यान आफ्नै श्वास प्रश्वासमा राखौँ। श्वास चलिरहेको ठाउँ नाक, नाकको पनि प्वाल। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। श्वास बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। लामो श्वास चलिरहे, लामो श्वास चलिरहेछ भनी होस राखौँ। छोटो श्वास चलिरहे, छोटो श्वास चलिरहेछ भनी होस राखौँ। एउटा पनि श्वास बिना जानकारी भित्र नआओस्, एउटा पनि श्वास बिना जानकारी बाहिर नजाओस्। निरन्तर चलिरहेको स्वाभाविक श्वासमा ध्यान केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। श्वास बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। श्वास भित्र आउँदा दायाँ नाकको प्वाल भएर आइरहेछ कि बायाँबाट आइरहेछ कि दुवैबाट आइरहेछ होस राखौँ। त्यस्तै श्वास बाहिर जाँदा दायाँ नाकको प्वाल भएर गइरहेछ कि बायाँबाट गइरहेछ कि दुवैबाट गइरहेछ जस्ताको तस्तै होस राखौँ। श्वास भित्र आउँदा छाती फुलिरहेको, श्वास बाहिर जाँदा छाती खुम्चिरहेको पनि होस राखौँ।
श्वास भित्र आइरहेछ, बाहिर गइरहेछ। निरन्तर चलिरहेको श्वासमा ध्यान दिइरहौँ। अब आफ्नो ध्यान आफ्नो टाउकोमा राखौँ। एकैपटक टाउकोमा आइरहेको फिलिङ्स, संवेदनालाई महसुस गरौँ। सुख वेदना, मनपर्ने खालको वेदना या दुःख वेदना, मन नपर्ने खालको वेदना या तटस्थ, न मनपर्ने न मन नपर्ने जस्तो वेदना आइरहेछ त्यसलाई हेरौँ मात्र, त्यसको पछि पछि नलागिकन सुख वेदना, असुख वेदना या तटस्थ वेदना कस्तो किसिमको आइरहेछ एकपटक महसुस गरौँ। त्यस्तै घाँटीमा आइरहेको वेदनालाई एकपटक महसुस गरौँ। दायाँ काँध, दायाँ पाखुरामा आइरहेको वेदनालाई महसुस गरौँ। दायाँ कुहिना, दायाँ हत्केला, पाँचैवटा औँलाहरूमा आइरहेको वेदनालाई महसुस गरौँ। बायाँ काँध, बायाँ पाखुरा, कुहिना, बायाँ हत्केला, पाँचैवटा औँलाहरूमा आइरहेको संवेदनालाई महसुस गरौँ। छातीमा ध्यान दिउँ, जस्तो वेदना आइरहेको छ महसुस गरौँ, त्यसको पछि पछि नलागौँ। पेटमा आइरहेको वेदनालाई महसुस गरौँ। पछाडि ढाडमा ध्यान दिउँ, ढाडमा आइरहेको वेदनालाई महसुस गरौँ। दायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचैवटा औँलाहरू, बायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचैवटा औँलाहरू। टाउकोदेखि खुट्टासम्म आइरहेको संवेदनालाई एकैपटक महसुस गरौँ। अब आफ्नो मनमा के कुरा आइरहेको छ एकपटक ध्यान दिउँ। जस्तोसुकै मनमा कुरा खेलिरहेको भए पनि त्यसको पछि पछि नलागिकन जे आइरहेको छ द्रष्टा भावले तेस्रो व्यक्तिले हेरे जस्तो मनमा आएका भावलाई हेरिरहौँ। हेर्दा हेर्दै मनमा आएका भाव, ती कुराहरू हराएर गएको अनि फेरि नयाँ कुरा देखिन थालेको जस्ताको तस्तै हेरिरहौँ। कल्पना नगरिकन जे आएछ त्यही, केही पनि कुरा खेलिरहेको छैन भने केही पनि कुरा खेलेको छैन भनी नै हेरौँ। जस्तो छ त्यस्तै मनमा आएका विचारहरू ध्यान दिइरहौँ।
अब मनमा आएका कुराहरूमा पनि ध्यान दिन छोडेर मनमा नै भावना गरौँ, आफ्नो शरीर शान्त भइरहेको छ, शिथिल भइरहेको महसुस गरौँ, आनन्दित भइरहेको महसुस गरौँ। आफ्नो शरीर तातो भएर तातोपना प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफ्नो सम्पूर्ण शरीर तातो भएर प्रकाश बाहिर आइरहेको, आभा मण्डल झन्झन ठुलो हुँदै गइरहेको, आफ्नो शरीरबाट रश्मिहरू बाहिर निक्लिरहेको महसुस गरौँ। अब मनमा नै कामना गरौँ, आफू लगायत आफूलाई जन्म दिने आमा बुवा, आफ्नो परिवारजनहरू सबै सुखी होउन्, निरोगी होउन्, सबैको उन्नति प्रगति होस् भनी कामना गरौँ। सबैलाई सत्य ज्ञान बोध होस् भनी कामना गरौँ। सम्पूर्ण नेपालीहरू, पृथ्वीवासी सबै मानिसहरू, मानिस मात्र नभएर पानीमा रहेका प्राणीहरू, जमिनमा रहेका जति पनि प्राणीहरू, आकाशमा उड्ने जति पनि प्राणीहरू सबै सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस् भनी कामना गरौँ। जति पनि विश्व ब्रह्माण्डमा रहेका प्राणीहरू छन् सबै सुखी होउन्, निरोगी होउन्, सबैको उन्नति प्रगति होस् भनी कामना गरौँ। सबैको मङ्गल होस्, सबैको शुभ होस्, सबैलाई सुख वृद्धि होस्। अब हामी ध्यान सकाउन गइरहेका छौँ। बिस्तारै शरीरमा हलचल ल्याउँ, हात खुट्टाहरू चलाउँ, बिस्तारै आँखा खोलौँ।